खुवालुङको सन्दर्भमा त्यो एउटा चुनावी कुराभन्दा परतिर त्यसको आशय अर्को होला उनको मनभित्र भन्ने चाहिँ मलाई लाग्दैन। अब बालेन शाह भन्दा पनि बालेन शाह बालेन शाह भनेर पछि लाग्ने मान्छेहरूदेखि म छक्क पर्छु। किन उनीहरू त्यसरी लागेका, बुझेर लागेका हुन्, नबुझेर लागेका हुन्?
उनलाई त फेसबुकमा प्रधानमन्त्री नै बनाइसके सामाजिक सञ्जालमा त।
त्यो त चलनै थियो पहिला पनि, प्रचण्डलाई भित्ते प्रधानमन्त्री भन्थे।
राष्ट्रपति।
अब बालेन शाह भन्दा पनि बालेन शाह बालेन शाह भनेर पछि लाग्ने मान्छेहरूदेखि म छक्क पर्छु। किन उनीहरू त्यसरी लागेका, बुझेर लागेका हुन्, नबुझेर लागेका हुन्?
उनलाई त फेसबुकमा प्रधानमन्त्री नै बनाइसके सामाजिक सञ्जालमा त।
त्यो त चलनै थियो पहिला पनि, प्रचण्डलाई भित्ते प्रधानमन्त्री भन्थे भने कलाकारिता।
राष्ट्रपति।
अहिले सही कुरा बोल्ने मान्छे मैले एकजना मात्रै देखेँ, त्यो चाहिँ ज्योति मगर, बाँकी सबै गफ।
ज्योति मगर।
अब त्यो सेन्टिमेन्टलाई क्यास गर्ने हिसाब होला भन्न सकियो, पनि छैन।
पछिल्लो समय त हर्क साम्पाङले तपाईँलाई ल डाक्टर सुरेन्द्र केसीज्यू हामीले एउटा सानो पार्टी बनायौँ, त्यो पार्टीमा हजुरलाई स्वागत छ, तपाईँको लागि उपयुक्त ठाउँ चाहिँ यो हो भनेर कतै न कतै उहाँले लेख्या जस्तो लाग्छ। किनभने फेरि पनि हर्क साम्पाङको चाहिँ फेसबुकको स्टेटसलाई आधिकारिक मान्नुपर्ने अवस्था छ क्या अहिले। यो विडम्बना पनि होला, कति राम्रो होला नराम्रो यसको त्यो पाटो छोडिदिउँ, तर उहाँले तपाईँलाई डाक्या भन्ने कुरा त छ, तर तपाईँले फेरि त्यसलाई चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुरा छ क्या।
होइन, म राजनीतिकतर्फ अहिले सोचेको छैन क्या। मैले त्यति बेर यो अरूले पनि सोधेका थिए
तपाईँ प्रधानमन्त्री नभन्ने भने, राष्ट्रपति नभन्ने भने
होइन, ए बाबा प्रधानमन्त्री ऊ बाबुरामलाई राष्ट्रपति भन्दैछन्, सुशीला कार्की प्रधान, मलाई किन हेप्नुहुन्छ तपाईँहरू, म बुझ्दिनँ। अब शैली त मैले दुर्गा प्रसाईको पनि हर्क साम्पाङको पनि मिल्दैन नै भनेको छु शैलीकै कुरा गर्दा, किनभने उहाँहरू फकट बोल्नुहुन्छ के।
किन, कसरी?
राजनीतिमा संयमता चाहिन्छ र शिष्टाचारहरू चाहिन्छन्।
दुर्गा प्रसाई र हर्क साम्पाङलाई तपाईँले तुलना गर्नुभयो कि कसरी भन्नुहोस् त? यी दुई एउटा अहिलेको लागि चाहिँ दुईवटा शक्ति नै भनौँ होइन, दुर्गा प्रसाईसँग नै एक खालको आफ्नो पछाडि एक खालको जमात बोकेर हिँड्छन्, हर्क साम्पाङको पनि एक खालका जमात छन् होइन। अनि यो दुईटा चाहिँ कसरी एउटै भन्ने तपाईँको शैली?
शैलीगत कुरा, अब उहाँको पनि शैली अलिकति ओपन हुन्छ होइन, यहाँको पनि शैली अलिकति ओपन। समाज दुष्ट छ, एउटा शब्दलाई नै समातेर ऊ राजनीति गर्छ, खेल खेल्छ यहाँ। यो चारजनालाई एक ठाउँमा राख्ने अनि यसको सल्लाहकार म हुने विकल्प बनिहाल्थ्यो नि, तर उनीहरूले यो हुन दिएन नि, दिए।
किन दिएनछन् नि? यसको भित्री कुरा के तपाईँ बताउन सक्नुहुन्छ?
अब त्यही हो, जमेला हुनु पर्यो
म बाहेक अर्को हुनु भएन भन्ने हो?
जम्मैको यही कुरा, नत्र यी चारजना एक ठाउँमा यसको सारथी म भएको भए यिनीहरू भाग रे भाग कहाँ पुग्थे पुग्थे।
सकेन।
बुझ्दै बुझेनन्। अब अहिले केपी ओलीको बोली हेरौँ त ऊ के भन्छन्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हेर्नु त बुद्धि।
बिहान मात्र एउटा भिडियो त्यसरी उनको चलिरहेछ होइन त?
त्यो लेभलका त प्रधानमन्त्री छन् यो देशमा, बुझ्ने भन्ने त कुरै आएन। ल हेर्नुहोस् कति महत्त्व रहेछ त त्यसको।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी।
डाक्टर साहब नमस्कार।
हवस् नमस्कार।
तपाईँको दुई चारवटा अन्तर्वार्ताहरू पनि हामीले हेऱ्यौँ, बालेन शाहको बारेमा वा नयाँ भनिएका दलहरूको बारेमा तपाईँको धारणा पनि हेऱ्यौँ। यो अहिले हुन आँटेको फागुन 21 को निर्वाचनले यी नयाँ भनिएकाहरूलाई कतातिर पुर्याउँदैछ, पुरानो भनिएकाहरूलाई कता उभ्याउँदैछ, यो घटनाक्रमहरू कता गइरहेको छ, यहाँबाट जाउँ डाक्टर साहब आज।
अब सेन्टिमेन्ट चाहिँ पुरानोको विरुद्ध छ, प्रोपोगेन्डा चाहिँ नयाँको पक्षमा छ।
हजुर
अब ठ्याक्कै मतदाताले के गर्छन् त्यो चाहिँ उनीहरूको कोर्टमा छ, हाम्रो कोर्टमा छैन त्यो।
हजुर। निर्वाचन पछि बन्ने सरकार कस्तो बन्ला त तपाईँको नजरमा? किन तपाईँले त यो मिहिन ढङ्गले निहाल्नु भएको छ होइन, यो सामान्य कुराहरू छैनन् यहाँ। तपाईँले यो पछिल्लो घटनाक्रमहरू निहाली नै रहनु भएको छ, कस्तो सरकार बन्ला सर?
अब जस्तो बने पनि हामीले चाहे अनुसारको चाहिँ बन्ला भन्ने लाग्दैन मलाई। अब किनभने यसपछि बन्ने सरकार पनि नेपालीहरूकै हो। अब नेपालीहरू कस्ता छन् भन्ने कुरा मैले तपाईँलाई बुझाइरहनु पर्दैन। मभन्दा त्यो परको नेपाली पृथक होला भनेर विश्वास गर्ने आधारै छैन अहिले। अब होइन, उनीहरूले अनहोनी गरे, केही नयाँपन देखाए भने त्यो चाहिँ भोलिको कुरा हुन्छ। अहिले नै तिनीहरू यस्तै हुन्छन् होला भनेर ठोकुवा गरियो भने त्यो पूर्वाग्रहको पनि होला। किनभने मान्छेमा परिवर्तन आउन पनि सक्छ, सामान्यतया मान्छे बदलिँदैन सामान्यत, तर कहिलेकाहीँ अपवाद स्वरूप केही कुरा हुन पनि सक्छ।
हजुर।
त्यस्तो भयो भने म भन्न सक्दिनँ, होइन भने जे हिजो भयो मेरो विचारमा भोलि पनि त्यही हुन्छ।
तपाईँ ताप्लेजुङको मान्छे है, तपाईँको पुर्ख्यौली ताप्लेजुङबाट तपाईँ चाहिँ जीवनमा धेरै उतार चढावहरू देख्नु भएको छ क्या। हिजो चाहिँ रासोपाका वरिष्ठ नेता भनिएका बालेन्द्र शाह, जो चाहिँ काठमाडौँ महानगरका पूर्व महानगर प्रमुख पनि थिए, उनले खुवालुङको बारेमा के के कुराहरू बोलेछन् होइन? यो घटनाक्रमलाई अब मैले तपाईँसँग जोड्न मिल्छ कि मिल्दैन यो कुरा, तर मैले तपाईँलाई सबै कुराको जानकारी राख्ने व्यक्तित्व हुनुभएको भएर यो उनले किन यसरी बोलिरहेका छन्? के वास्तवमै त्यो खुवालुङलाई माया गरेर बोल्या हुन् कि उनले चाहिँ त्यो स्टन्टको रूपमा प्रयोग गरे कि भोट कन्ज्युम गर्नलाई बोल्या हो कि के? तपाईँले कसरी हेर्नु भएको छ डाक्टर?
त्यो त राजनीतिक कुरा नै हो, चुनावी कुरा नै हो, खुवालुङको कुरा गरिरहनै पर्दैन। त्यो नेपालको एउटा निधि हो, आफ्नो ठाउँमा त्यो छ। ती चिजहरू उपेक्षित छन्। जस्तो काठमाडौँमा बालेन शाहको शैली तपाईँले हेर्नुभयो भनेदेखि ठाउँ ठाउँमा त्यो फल्चा भन्छन् नि यहाँको भाषामा, उहाँको पुरा फोकस त्यो फल्चामा थियो।
त्यो फोकस हुनुको कारण के रहेछ? तपाईँले केही गुदी कुरा?
अब त्यही हो, अब काठमाडौँ यहाँ छ नि त, काठमाडौँको मान्छेको आफ्नै सेन्टिमेन्ट छ। अब त्यो सेन्टिमेन्टलाई क्यास गर्ने हिसाब होला भन्न सकियो होइन।
हजुर।
त्यसपछि सडक सफाइमा अलिकति जोड लगाएको छ होइन, अब त्यसमा अलिकति हिसाब किताब पनि होला। त्यसकारण त्यस्ता बुँदाहरूमा चाहिँ बालेन शाहको पनि आकर्षण देखिन्छ। खुवालुङको सन्दर्भमा त्यो एउटा चुनावी कुराभन्दा परतिर त्यसको आशय अर्को होला उनको मनभित्र भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँले निष्कर्ष नै निकालिदिनु भयो। बालेन शाह पछिल्लो समय जसरी उनी आफूलाई डरलाग्दो तरिकाले प्रस्तुत गरिरहेका छन्, जहाँ जान्छन् मानिसको भिड त्यति नै छन्, तर यसो यदि तपाईँले त्यो उनको पछि लागेको भिडियोको भिडहरू हेर्नुभयो भने चाहिँ जहीँ पनि त्यही भिड त्यही मानिसहरू हो कि जस्तो पनि लाग्ने गरी त्यो प्रस्तुति देखिन्छ कतै न कतै। कतिले उनलाई भन्छन् यो विदेशीले प्रयोग गरिरहेको, विदेशीको इसारामा वा विदेशीले प्लान गर्न खोजिरहेको मान्छे पनि भन्छन्। कतिले भन्छन् उनी साँच्चीकै युवाको जेन्जीको आवाज पनि भन्छन्। तपाईँको लागि चाहिँ बालेन शाह को हुन् वास्तवमा? हो चाहिँ को रहेछ कि नागरिकको तर्फबाट तपाईँले बोल्दै गर्दा?
अब त्यो त म भन्न सक्दिनँ, तर रहस्यमय लाग्छ, उनको गन्तव्य अस्पष्ट छ मैले भनेको छु। अब बालेन शाह भन्दा पनि बालेन शाह बालेन शाह भनेर पछि लाग्ने मान्छेहरूदेखि म छक्क पर्छु। किन उनीहरू त्यसरी लागेका, बुझेर लागेका हुन्, नबुझेर लागेका हुन्?
उनलाई त फेसबुकमा प्रधानमन्त्री नै बनाइसके सामाजिक सञ्जालमा त।
त्यो त चलनै थियो पहिला पनि, प्रचण्डलाई भित्ते प्रधानमन्त्री भन्थे होइन।
राष्ट्रपति भित्ते प्रधानमन्त्री भित्ते राष्ट्रपति बनाएको थिए। हजुर।
अनि एउटा हँस्यौले पनि गरेको थियो केपी ओलीले, प्रचण्ड वास्तवमा राष्ट्रपति नै हो, किनभने उहाँको दुलहीको नाम राष्ट्र हो, राष्ट्रको हस्बेन्ड त राष्ट्रपति भइहाल्योसम्म पनि भनेका थिए।
अह अह अह
पछि वास्तवमा त्यो कुरा पुष्टि हुँदा पनि भएन। त्यसकारण त्यस्तो खालको ठट्टा नेपालको राजनीतिमा हुन्छ। त्यसकारण मैले चाहिँ जहिले पनि एउटा भ्यालु क्रिएट गरौँ न, डेमोक्रेसीमा भ्यालु पनि एड गर्नुपर्छ। भ्यालु एडेड डेमोक्रेसी मात्रै त्यो सस्टेनेबल हुन्छ। अब भन्न खोजेँ, तर अब सस्तो लोकप्रियताको पछाडि दुनियाँ लाग्यो। अब हुँदा हुँदा अब त केही नै त्याग गर्नु नपर्ने, केही बलिदान गर्नु नपर्ने, त मन्त्री भइस् भन्दा भनिदियो भने चारखुट्टे पनि मन्त्री हुने, त प्रधानमन्त्री भइस् भनेपछि कोही पनि प्रधानमन्त्री हुने, त्यो क्षण आइपुग्यो।
हुँदाहुँदै त्यो तपाईँले भनिरहेकै कुरामा चाहिँ डाक्टर सुरेन्द्र केसीको नाम चाहिँ किन परेन? किन तपाईँ अभागी?
होइन, म कसरी अभागी हो? यो दृष्टिकोण चाहिँ अभागी हो।
होइन, तपाईँ जतिको मान्छे, तपाईँको लाखौँ भिडियो चाहिँ यदि सोसियल मिडियामा यो जस्तै डिजिटल दुनियाँमा चाहिँ खोज्ने भने तपाईँलाई भेटिन्छ क्या। डाक्टर सुरेन्द्र केसी मात्रै माथि चाहिँ क्लिक गर्नुपर्छ, एउटा चाहिँ एउटा ठुलो लाइब्रेरी नै आउँछ क्या। तपाईँ जतिको मान्छेलाई यो जुन तपाईँ र मैले व्याख्या गरिरहेका त्यो पार्टीले चाहिँ तपाईँहरूलाई किन देख्न सकेन भने?
होइन, आफ्नो क्षेत्र हुन्छ नि त।
महावीर पुन जस्तो मान्छेलाई ट्यापै टिपेर ल्याएर ताप्लेजुङमा किताब बेचिरहेको थिए, मन्त्री बनाइदिए होइन। अब डाक्टर सुरेन्द्र केसी त यहीँ डुलिराखेका थिए फेरि।
त्यसरी भइँदैन नि त, हुने तरिका त्यस्तो होइन। तपाईँ अहिले समानुपातिकमा सूची हेर्नुभयो भने तपाईँ थाहा पाइहाल्नुहुन्छ, हिजोका मन्त्रीहरू देख्नुभयो भने तपाईँ देख्नुहुन्छ होइन। मैले चाहिँ के भनेको छु भनेदेखि यो समाजले चाहिँ म माथि टिठ गर्छ क्या, म छक्क पर्छु, म आफै प्रोफेसर हुँ, योभन्दा ठुलो पनि पद हुन्छ र भने।
हो, पक्कै पनि छैन, नहुनु पर्ने हो। तर योभन्दा हजुर,
एउटा मैले बाटामा अहिले एउटा त्यहाँ पनि एउटा छट्टु भेट्टाएँ क्या, सबै भए तपाईँ किन हुनु भएन, बिचरा हुनुभयो नि भनिदियो।
मैले पनि त्यही भने, तपाईँले मलाई छट्टु भन्नुभयो।
यो चाहिँ आशय त्यस्तो, किनभने म जहाँ छु यो क्षेत्रको प्रधानमन्त्री त यही हो नि त भनेको, यो क्षेत्रको।
आहा, हो, आहा,
अब एउटा मान्छे सबैतिर त हुँदैन नि। यहाँका मान्छेको बुझाइ चाहिँ के भयो भने एउटै मान्छे सबैतिर हुनुपर्छ। मेरो भनाइ चाहिँ के भने कलाकार हो भने कलाकारिता, अहिले सही कुरा बोल्ने मान्छे मैले एकजना मात्रै देखेँ, त्यो चाहिँ ज्योति मगर, बाँकी सबै गफ।
ज्योति मगरले एमालेको समर्थन गरेको, त्यसकारण तपाईँलाई उनी राम्रो लाग्यो हो?
नो होइन।
यसरी बुझौँ।
अहिले आज बिहान पनि उनले के यही कुरा, ए भाइ जस्तै त्यो उपबुजुर्गहरू त अरू पनि हुन्छन् नि त होइन, ती उपबुजुर्गले यही निष्कर्ष निकाले
पत्रकारलाई उपबुजुर्ग नभन्नुहोस् न तपाईँले।
होइन, पत्रकार होइन भाइलाई भनेको नि, यो उपबुजुर्गले भन्ने कुरा हो नि त।
ओके ओके, अँ
उनले आफै भनेको मैले नै सुनेको क्या।
अँ
उनले के भनिन् भने यही कुरा भने त्यहाँ पनि तपाईँ एमाले इत्यादि, उनले के भने मेरो सदस्यता छ भने त्यो देखा, म कहिले एमाले हुँ भने त्यो देखा, तर मैले बाहिरबाट हेर्दाखेरि जे नयाँ कुरा भनेर क्रिया प्रतिक्रिया आएर चाहिँ देश जलाउने कुरा भयो, म यहाँ छैन।
अँ हजुर,
योसँग सामना ज्योति मगर मात्रै होइन, मैले आज बिहान त अर्की ती छिन् नि हाम्री यो के नाम अरे त्यो जेल परिरहने
शर्मिला वाइबा।
शर्मिला वाइवाले पनि त्यही भनिरहेको थियो। ल अब कलकल लखेट्ने हो तपाईँले,
शर्मिला वाइबा त राजावादी भनेर उनलाई भनिन्छ, उनलाई चर्चा नगरौँ यतिखेर। फेरि पनि उनले त आक्रमण गर्न बेर लाउँदैन, किनभने यहाँ त डराउनु पनि परेको छ, हेर्नु हो, बोल्यो कि पोलो छ होइन।
बोल्यो कि पोल्यो छ होइन।
तपाईँ विभिन्न विषयमा बोल्नुहुन्छ, तपाईँसँग गर्नुपर्ने धेरै कुराहरू छन्। तपाईँको विज्ञतालाई भन्दा पनि वर्तमान यो चलिरहेको रिसेन्ट इस्युहरूमा चाहिँ तपाईँसँग कुरा गर्नु छ। तपाईँको विज्ञताको बारेमा कुनै दिन तपाईँसँग लामो समय चाहिँ गफ गर्ने मेरो चाहिँ एकदम ठुलो धोको छ, सिक्नु छ, किनभने तपाईँसँग काहीँ न काहीँ मैले सिकेको छु धेरै कुराहरू। अब मैले तपाईँलाई एउटा विषयमा लिएर जान्छु। तपाईँको त्यसमा चाहिँ 36को आँकडा जस्तो लाग्छ मलाई। हर्क साम्पाङसँग तपाईँको 36को आँकडा किन?
त्यो पनि त्यो या त तपाईँहरूले बनाएको एउटा भाष्य हो, होइन भने हर्क साम्पाङ आफैले छरेको भ्रम हो।
अह अह
त्यो एउटा कार्यक्रममा म झापा गएको थिएँ, साथीहरूले चाहिँ भने कि हर्क साम्पाङसँग एपोइन्टमेन्ट छ, उहाँलाई भेट्न त्यहाँ जाउँ भने। मैले धरानमा पढेको हुनाले धरान भन्ने बित्तिकै मेरो अर्कै भावना उर्लिहाल्छ त्यहाँ, ल हुन्छ भनेर हिँड्यो।
हो, जवानी त्यहाँ बित्या छ।
थाना मुनतिर एउटा औषधि पसल छ
अह
त्यहाँ मेरो चिनेको साथी, म त्यहाँ हुन्छु, तिमीहरू हर्क साम्पाङसँग कुरा फाइनल गरेर आओ भनेर मैले साथीहरूलाई माथि पठाएँ।
अह अह अह
हर्क साम्पाङ कहीँ जान भनेर फुत्त बाहिर निस्किनु भएको थियो।
अह
उहाँको सहयोगीलाई उहाँले जिम्मा लगाएर उहाँ त्यहाँबाट बाहिरिनु भयो। साथीहरू आए, भोलिको लागि कुरा भयो, फोन आउँछ भनेपछि हामीले एउटा होटल लियौँ त्यहाँदेखि अलिक तलतिर।
अह अह अह
भोलिपल्ट बिहान 8 बज्दासम्म पनि खबर पनि आएन, फोन पनि उठेन।
अह
त्यसपछि उहाँले ल्याएको पानीको ट्याङ्की भनेर पर कता जनपथ कि कहाँ हो त्यो, त्यहाँ गयौँ अनि त्यो पानी हेऱ्यौँ, त्यहाँ उक्ल्यौँ, त्यसको भिडियो पनि खिच्यौँ होइन, खिच्यौँ।
अह ओके, हजुर। हामीले हेऱ्यौँ त्यो भिडियो। हजुर।
त्यसपछि रामकुमार दाई मेरो चाहिँ खास निकटता भएको उहाँ हो, इटरीमा उहाँले खानाको बन्दोबस्त गर्नुभएको थियो। हामी त्यहाँ फर्क्यौँ र चाहिँ प्लेन चढेर काठमाडौँ आयौँ। अब यहाँ साथीहरूले तपाईँलाई त हर्क साम्पाङले भेटै दिएनन् भन्ने कुरा छ नि, के हो भन्न थाले। त्यसपछि 36को आँकडा त्यहाँ जन्मिएको हो क्या, कुनै आँकडा पनि छैन, केही पनि छैन।
तर पछिल्लो समय त हर्क साम्पाङले तपाईँलाई ल डाक्टर सुरेन्द्र केसीज्यू, हामीले एउटा सानो पार्टी बनायौँ, त्यो पार्टीमा हजुरलाई स्वागत छ, तपाईँको लागि उपयुक्त ठाउँ चाहिँ यो हो भनेर कतै न कतै उहाँले लेखा जस्तो लाग्छ। किनभने फेरि पनि हर्क साम्पाङको चाहिँ फेसबुकको स्टेटसलाई आधिकारिक मान्नुपर्ने अवस्था छ क्या अहिले। यो विडम्बना पनि होला, कति राम्रो होला नराम्रो यसको त्यो पाटो छोडिदिउँ, तर उहाँले तपाईँलाई डाक्या भन्ने कुरा त छ, तर तपाईँले फेरि त्यसलाई चाहिँ रेस्पोन्स गर्नु भएन भन्ने कुरा छ क्या।
होइन, म राजनीतिकतर्फ अहिले सोचेको छैन क्या, मैले त्यति बेर यो अरूले पनि सोधेका थिए
तपाईँ प्रधानमन्त्री नभन्ने भने, राष्ट्रपति नभन्ने भने
होइन। ए बाबा प्रधानमन्त्री ऊ बाबुरामलाई राष्ट्रपति भन्दैछन्, सुशीला कार्की प्रधान, मलाई किन हेप्नुहुन्छ तपाईँहरू, म बुझ्दिनँ।
हेप्या होइन, तपाईँलाई सम्मान गरेको, हामी त तपाईँको पक्षमा बोल्दैछौँ, किन तपाईँलाई चाहिँ यसरी हेपियो भनेर हामी तपाईँको पक्षबाट आवाज उठाउँदैछौँ डाक्टर साहब।
हेपेकै भयो नि त, जो पनि जहाँबाट हुने, मैले चाहिँ दलै त्यही त भनेको, अरू चाहिँ केही नभए पनि भ्वाक भ्वाकी हुने, अनि मैले नै केही कुरा गर्नुपर्ने भन्ने काड आयो।
अब कसो होला त डाक्टर साहब, अब कसो होला त? किनभने हर्क साम्पाङले पनि एउटा पार्टी बनाए, हामीले नयाँ अर्को कुरा गर्दैछौँ। जबरजस्त एउटा एन्टिटी चाहिँ, एउटा शक्ति चाहिँ हर्क साम्पाङ पनि हुन्, जबरजस्त क्या, त्यो हल्का होइन थिए भन्ने टाइपको होइन, जबरजस्त शक्तिको रूपमा उनले आफूलाई उभ्याइरहेको अवस्थामा हजुरले कसरी हेरिरहनु भएको छ उहाँको यो उदय, उहाँको प्रस्तुति, यो समाजसँग खेल्ने शैली कसरी हेरिरहनु भएको छ डाक्टर?
अब शैली त मैले दुर्गा प्रसाईको पनि हर्क साम्पाङको पनि मिल्दैन नै भनेको छु शैलीकै कुरा गर्दा, किनभने उहाँहरू फकट बोल्नुहुन्छ के।
किन, कसरी?
राजनीतिमा संयमता चाहिन्छ र शिष्टाचारहरू चाहिन्छन्।
दुर्गा प्रसाई र हर्क साम्पाङलाई तपाईँले तुलना गर्नुभयो कि कसरी भन्नुहोस् त? यी दुई एउटा अहिलेको लागि चाहिँ दुईटा शक्ति नै भनौँ होइन, दुर्गा प्रसाईसँग नै एक खालका आफ्नो पछाडि एक खालको जमात बोकेर हिँड्छन्, हर्क साम्पाङको पनि एक खालका जमात छन् होइन, अनि यो दुईटा चाहिँ कसरी एउटै भन्ने तपाईँको शैली?
शैलीगत कुरा, अब उहाँको पनि शैली अलिकति ओपन हुन्छ होइन, यहाँको पनि शैली अलिकति ओपन। समाज दुष्ट छ, एउटा शब्दलाई नै समातेर ऊ राजनीति गर्छ, खेल खेल्छ यहाँ। त्यसकारण मैले भनेको कि शैलीमा संयमता चाहिन्छ, सङ्केतमा बोल्नुपर्छ। जति मान्छे ठुलो भयो त्यति नै मान्छे चाहिँ निहुरिनुपर्छ, झुक्नुपर्छ। समाजले त मूल्याङ्कन गरिहाल्छ नि मान्छे ठुलो हो कि सानो हो। जस्तो मलाई नै भन्नुहोस् न, अहिले पनि मेरो मूलभूत मिडियामा अहिले पनि मेरो अन्तर्वार्ता बज्दैन, अहिले पनि
तर तपाईँ आफै कार्यक्रम प्रस्तोता हुनुहुन्छ, त्यही भएर नखिच्या होला नि।
होइन नि। त्यो त आजको कुरा, एक वर्ष मात्रै भयो त्यो त, यो त म 30 वर्षको कुरा गर्दैछु।
हो हो हो,
तपाईँ विश्वास पनि गर्न सक्नुहोला, एनटिभीमा कान्तिपुरमा अहिलेसम्म मेरो अन्तर्वार्ता भयो, अहिलेसम्म
काहीँ न काहीँ त मैले देखा जस्तो लाग्छ तपाईँको।
देख्नु भएको छैन। सानो आकल झुकल काहीँ देख्नुभयो भने त्यो अर्कै कुरा भयो, नत्र तपाईँले देख्नु भएको छैन।
भनेपछि राज्य वा यो एक खालको समुदाय, एक खालको शक्तिहरू चाहिँ तपाईँको विपक्षमा तपाईँलाई बायस गरेका हुन् र त्यही बायस गर्ने शक्तिहरू चाहिँ यतिखेर यो उदाइरहेका नयाँ भनिएका शक्तिको विरुद्धमा छन् भन्ने तपाईँको आकलन हो?
होइन, नयाँ त अर्कै कुरा भयो फेरि। नयाँ चाहिँ यिनीहरूको राजनीतिक गलत राजनीतिक अभ्यासको कचरा हो भनेको छु कि यो नयाँलाई चाहिँ
गलत राजनीतिक अभ्यासको कचरा फोहोर।
अभ्यासको कचरा, जे भन्नुहोस्, यो यिनीहरूले ठिक गरेको भए यो प्रवृत्ति आउने नै थिएन।
हजुर, ओके, पक्कै पनि आउने थिएन।
जस्तो धरानमा तपाईँ कहाँ धरानकै बासिन्दा, कहाँको हो तपाईँ?
म खोटाङको, हजुर, तर धरान मेरो छिमेकी जिल्ला हो।
खोटाङको हो कि होइन? अब धरानमा जस्तो किसिमको नेतृत्व त्यहाँबाट हुर्क्यो, धरानको मेयर भन्नलाई हिजो नाम हेर्नुहोस् न ल, धरानमा मलाई लाग्छ सूर्यप्रसाद उपाध्याय पनि जस्तो लाग्छ। त्यसपछि हाम्रो कृष्णकुमार राईको त कत्रो नाम थियो, बम देवानको कत्रो नाम थियो, त्यस्तो नाम त फेरि तपाईँ त्यहाँ देख्नुहुन्न।
हो, पछिल्लो समय हर्क साम्पाङको नाम आइरहेछ।
त्यसपछि यो कचराले गर्दाखेरि हर्क साम्पाङ आइपुग्नुभयो त्यहाँ,
हो
यिनीहरूको कारणले हो नि त।
हो, धरान त हिजो समृद्ध सहर थियो, जतिखेर तपाईँ त्यहाँ पढ्दै हुनुहुन्थ्यो तपाईँको जवानीमा, त्यतिखेर वास्तवमा धरान समृद्ध सहर थियो जहाँसम्म हामीलाई लाग्छ। हामीले त त्यो देख्न पाएनौँ, उपभोग गर्न पनि पाएनौँ, किनभने त्यो समय जुन समयमा हामीले धरान भन्ने थाहा पाउँदै थियौँ त्यो समयमा धरान विस्थापित भइसकेको अवस्था, त्यहाँका अड्डा, सरकारी अड्डाहरू कर्म सबै इनर्वा लगिसकेको अवस्था, त्यो घटनाक्रमहरू मात्रै हामी थाहा पाउँछौँ। त्योभन्दा अगाडिको धरान हामीलाई थाहा छैन। अलिकति बताइदिनुहोस् त के थियो त्यहाँनिर?
धरान चाहिँ एउटा शैक्षिक केन्द्रको रूपमा थियो र ब्रिटिस क्याम्प थियो यतापट्टि।
हो हो,
यी दुईटा कुराले त्यसको आकर्षण बनेको थियो।
हजुर,
त्यसपछि यो गोर्खा भर्तीमा काम गर्ने साथीहरूले त्यसको संरचना खडा गरे, सबै चौर थियो, म देख्थेँ क्या, पुरै खाली थियो त्यो होइन।
हो, अह अह,
तर ठुलो शैक्षिक केन्द्र, माथि हात्तीसार थियो, यता पिण्डेश्वर क्याम्पस थियो, तल महेन्द्र बहुमुखी क्याम्पस थियो, त्यसपछि तल औद्योगिक क्षेत्र खडा गरियो, अनि इन्जिनियरिङ कलेज आयो, स्वर्ग भइगयो नि, त्यस्तो थियो।
हो हो हो, हो हो हो,
तर त्यसपछि यसले गति लिन सकेन, किनभने नेतृत्व चाहिँ त्यो अनुसारको भइदिएन।
अह,
यो कारणले गर्दाखेरि धरान अलिकति उपेक्षित जस्तो, नत्र तपाईँले भने जस्तो अड्डा अदालत सारेर पनि केही फरक परेको थिएन, किन शैक्षिक केन्द्र थियो क्या त्यो।
हो,
हामी माथिबाट झर्थ्यौँ, दुर्गम बाटोबाट आउँथ्यौँ।
सबैको नि सङ्खुवासभा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, धनकुटाको आधा उदी, अनि तपाईँको यता उदयपुरको पुरै भनौँ होइन, खोटाङ भोजपुरसम्मका सबै मान्छेको त त्यो त केन्द्र थियो नि।
अँ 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 त्यो हेरेर आएका हामीलाई यो देख्दाखेरि हामीलाई हङकङ सहर जस्तो लाग्थ्यो, केही फरक परेको थिएन धरान। तर तपाईँलाई त थाहा छैन होला, म अहिले पनि बिर्सिन्न, थानादेखि मुनि त्यो भोटेपुलदेखि मुनिको त्यो बाटो कहिल्यै रिपेयर भएन। त्यो
अहिले पनि त्यस्तै छ।
म छक्कै पर्थेँ क्या यो के होला भनेर। त्यसरी त्यो चाहिँ असरल्य रह्यो। त्यसको सुन्दरता कसरी चाहिँ ब्युटिफिकेसन कसरी गर्ने त्यो प्रोजेक्ट पनि मैले त्यहाँ देखिनँ। न हरियाली भयो, केही पनि त भएन। अब मुद्दाहरू यी थिए, यी मुद्दाहरू कहिले पनि जाजोल्लो बनाइएन, खालि को जित्ने को हार्ने, को हुने को नहुने। त्यसपछि धरान कुरूप भएर गयो।
तर भन्नेले चाहिँ के भन्छन् भने नि डाक्टर साहब, तपाईँ थोरै कतै न कतै लेफ्टिस्ट होइन, अलिकति कतै न कतै तपाईँ कम्युनिस्ट विचारधारासँग नजिक भएको जस्तो लाग्छ हामीलाई। त्यो आधारमा मैले तपाईँलाई सोधेँ, धरानमा त 30औँ वर्ष त कम्युनिस्ट भनिनेहरूले नै शासन गरे त हो नि त। यो आधारलाई मान्ने हो भने नेपालका कम्युनिस्टहरू फेल हुन्, असफल हुन्?
अब यो त ठुलो प्रश्न तपाईँले गर्नुभयो। म लेफ्टिस्ट भए पनि केही फरक परेन होइन, मैले कम्युनिजममा पिएचडी गरेको हो, तर कम्युनिस्ट पार्टीको सदस्यता मैले कहिले पनि ल्याएको छैन होइन।
हो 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 हो।
तर यहाँ त आफूलाई मन नलाग्ने बित्तिकै एउटा न एउटा हिसाबबाट हेर्ने यहाँका मान्छेको अभ्यास जस्तो छ होइन।
राजावादी बनाइहाल्छ नि त।
राजावादी बनाए पनि भयो, साम्प्रदायिक बनाइदिए पनि हाले पनि भयो, भारतको रको एजेन्ट बनाइदिए, अब बिलो मान्छेले जे बोले पनि त हुन्छ, स्तरको मान्छेले त्यसरी बोल्दै बोल्दैन नि।
ओके ओके।
सोसाइटीको चाहिँ लेभल मैले बिलो देख्छु क्या, जसले अनाधिक, जस्तो मैले चाहिँ यहीँ नजिकै तपाईँ बागबजारको कृषि विकास ब्याङ्कमा मैले आफ्नो घर धरौटी राखेर मैले क्यान्सरको ट्रिटमेन्ट गरेँ। यहाँका छट्टुहरूले रले उपचार गराइदियो भनिदिए, हेर्दा हेर्दै मेरो घर लिलाम भयो।
करली लामो तर रले।
यिनीहरूले रले बनाइदिएको उपचार गरिदिएको भनिदिए। अब जहाँ यस्ता मान्छे बस्छन् त्यस्ता मान्छेले त जे पनि भन्छन् नि त। त्यसपछि जहाँसम्म कम्युनिस्टको कुरा छ, मैले 52 सालमा कम्युनिजममा पिएचडी गरेको, त्यसको निष्कर्ष नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू बौद्धिक बेइमानहरू हुन् भन्ने भएको थियो।
तपाईँको पछिल्लो पुस्तकको पनि लगभग लगभग त्यही नै होला, निरन्तरता छ अहिले पनि तपाईँको।
जहिले पनि त्यही हो। अहिले त व्यवहारले नै देखायो उनीहरू के हुन् भनेर।
हो। अब तपाईँ त्यो यो व्यवहारमा देखाएका कुरालाई फेरि किताबमा उतार्नुहुन्छ तपाईँ?
होइन, मेरो केही हेरफेर छैन, यिनीहरू कम्युनिस्ट होइनन् भन्ने छ, यिनीहरूको आचरणले
तपाईँको निष्कर्षमा अडिग हुनुहुन्छ तपाईँ।
त्यो त अझ बढी मैले अनुमान गरेँ भन्दा खतरनाक छ यहाँ त।
अहिले देखिएका जस्तै रवि लामिछाने, उनको पार्टी, कुलमान घिसिङ र उनको पार्टी, हर्क साम्पाङ र उनको पार्टी, यो तिनवटा पार्टी चाहिँ यतिखेर हामी विकल्प हौँ भनेर आइरहेका छन् होइन। कसैलाई कसैको साथ भन्छन्, कसैले कसैलाई कसैको साथ भन्छन्। यी चाहिँ वास्तवमा को हुन् त डाक्टर साहब? तपाईँले को जस्तो देख्नुहुन्छ यिनीहरूलाई?
होइन, गलत राजनीतिक अभ्यासको कचरा अघि मैले भने नि त,
त्यति मात्रै त होइन होला,
त्यति नै हो।
त्यति मात्र होइन होला।
नोट गरिराख्नु न हो कि होइन भोलिदेखि। जस्तो एउटा कचरा त अब कुलमानको रूपमा बाहिरिसक्यो होइन, हर्क साम्पाङलाई असान्दर्भिक बनाइ नै सके, अब खालि दुईवटा त रहे
हर्क साम्पाङलाई कसरी असान्दर्भिक भन्नुहोस् त?
होइन। योमा मिलाएर एक ठाउँ लानु पर्थ्यो नि त यो शक्तिलाई त, यसलाई मिलाएर यो चारजनालाई एक ठाउँ राख्ने अनि यसको सल्लाहकार म हुने विकल्प बनिहाल्थ्यो नि। तर उनीहरूले यो हुन दिएन नि, दिए।
किन दिएनछन् नि? यसको भित्री कुरा केही तपाईँ बताउन सक्नुहुन्छ?
अब त्यही हो, जम्मैलाई हुनु पर्यो,
म बाहेक अर्को हुनु भएन भन्ने हो?
जम्मैको यही कुरा। नत्र यी चारजना एक ठाउँमा यसको सारथी म भएको भए यिनीहरू भाग रे भाग कहाँ पुग्थे पुग्थे।
बालेन शाहको निर्वाचन प्रचार प्रसारको लागि चाहिँ भारतले गाडीहरू उपलब्ध गरायो, पैसा चाहिँ खर्च गर्यो भन्ने कुराहरू पनि रहेछ। त्यो कतिवटा गाडीहरू चाहिँ भारतीय नम्बर प्लेटका गाडीहरू भएको हुनाले त्यसलाई शङ्का गर्न सकियो। खास हो चाहिँ के रहेछ क्या डाक्टर साहब? म बालेन कहाँ किन चाहिँ म जोडिरहेको छु भने बालेन जस्ता मान्छेहरू प्रवृत्तिहरू चाहिँ कहिले कहाँ कसरी उदाउँछन् र कसरी सकिन्छ त्यो थाहा छैन। नेपालमा मदन भण्डारी जस्ता प्रवृत्तिहरू कहाँ उदाए कहाँ सकिए त्यो इतिहासमा छ। यहाँबाट तपाईँको अलिकति पर 1 किलोमिटर अगाडि गयो भने राजदरबार छ होइन, त्यहाँ चाहिँ तपाईँको सेनाको एउटा टुक्डी नै बस्थ्यो, त्यो घटनाक्रमहरू पनि छँदैछन्। हर्क साम्पाङ बालेनहरू जस्ता यिनीहरूको स्थिति के होला डाक्टर साहब? यदि यिनीहरू पनि अहिले एक किसिम मान्छेले अहिलेका पुस्ताले चाहिँ विशेष बालेन भनेर हिँडेको देखिन्छ, हर्क साम्पाङ भनेर देखिन्छ, विशेष गरेर मेरो छेउमा बसिरहेको बहिनीहरू जस्ता भाषाना भाइ बहिनीहरू, यिनीहरूको अवस्था के होला र यिनीहरूको तलमाथि एक इन्च तलमाथि गराइले चाहिँ देश कता पुग्ला डाक्टर साहब?
अब देश त मेरो विचारमा अप्ठ्यारोतिर हो होइन। अब देश अप्ठ्यारोतिर भन्दै गर्दा हाम्रो भूमिका के भन्ने प्रश्नले हामीलाई हुटुटी लगाउनुपर्छ भन्छु म चाहिँ होइन। तर मान्छेले यसलाई चाहिँ ख्याल ख्यालमै लिए जस्तो बुझिन्छ। पुर्खाले कत्रो मेहनत गरेर यो देश जोडेका थिए, त्यसको जोडाइ र जोडनको जुन विधि र प्रक्रिया हो त्यो पनि तपाईँले देखाएको बहिनीहरूको पङ्क्तिसँग हुनुपर्ने जति भए जस्तो लाग्दैन। यिनीहरूको मनमा त एउटै कुरा छ, कम्प्युटर सिक्ने, अङ्ग्रेजी बोल्ने, हङकङ जाने, अमेरिका जाने।
त्यो फेरि त्यो भाष्य त तपाईँहरू जस्तो पिएचडी डक्टरहरूले, प्रोफेसरहरूले वा नेताहरूले वा शैक्षिक संस्थाहरूले त्यही बनायो होला नि त।
त्यस्तो होइन।
तपाईँहरूको क्षेत्रबाट नि, तपाईँहरूको क्षेत्रबाट नेपालमा चाहिँ नेपाललाई औद्योगिक मुलुक बनाएर लानुपर्छ, यसलाई चाहिँ यहाँनिर चाहिँ औद्योगिक हब बनाउनुपर्छ भनेर तपाईँले कहिले बहस गर्नुभयो?
मेरो त बहसै त्यति मात्रै हो। मैले तपाईँले मेरो दुर्भाग्य यस्तै भयो, यस्तो यो अब के गर्ने तपाईँले भन्यो भने रिसाउनुहुन्छ होला, समस्या यही हो।
प्लिज प्लिज भन्नुहोस् न, रिसाउँदैन म।
अब मसँग कुरा गर्ने भने त मेरो बारेमा थाहा पाउनु पऱ्यो नि त। म मात्रै हो नेपालमा अनौद्योगिकरणको अपराध गर्ने यी मानिसहरू, मलाई त्यहीमा दरबारिया भनेको। मैले अस्ति के भने कति अन्तर्वार्तामा मैले राजाले यो देश जोडे, औद्योगिकरण गरे, पूर्व पश्चिम राजमार्गबाट पूर्वाधार दिए, तर हामीले त्यो सबै सिद्ध्यायौँ।
तपाईँले त्यो भन्दै गर्दा फेरि राजावादीको ट्याग झुन्डाइदिन्छ नि त यी बाहिरका यी तपाईँले भनेकै कचराहरूले, तपाईँकै शब्द सापटी लिएर भने ती कचरा भनिएकाहरूले नै तपाईँलाई फेरि राजावादी हो सुरेन्द्र केसी भनेर तपाईँको सिसा, घरको सिसा एउटा पनि राम्रो छैन भनेर तपाईँले भनिसक्नुभयो अघि अन्तर्वार्तामा।
त्यही त भनेको कसैले अनि राजाले बनाएको देशमा बस्ने, राजाले बनाएको पूर्व पश्चिम राजमार्गमा हिँड्ने अनि राजावादी भन्छन् भनेर डराउने त्यस्तो पनि हुन्छ?
यसको मतलब राजा अपरिहार्य भन्ने तर्क हो तपाईँको?
राजा त इतिहास हो नि त। भाइको बुवा एउटा होला, आमा अर्को होला, अनि भाइको अस्तित्व मैले नमान्ने, तर जन्माएको त उनीहरूले हो नि त, जन्म दियो नि त हामीलाई, हो कि होइन?
पक्कै पनि।
योभन्दा ठुलो काम त केही पनि हुन सक्दैन थियो।
तर राजाहरूले एकीकरण गर्नभन्दा अगाडि पनि यहाँ नेपाल त थियो नि त, त्यो एन्टिटीले त आफूलाई अन्याय भयो भनेर अहिले कतै कतै बोलिरहेको देखिन्छ।
त्यही त तपाईँले नै भन्नुभयो नि, एकीकरण भन्नुभयो नि त, भन्नुभयो नि त, अनेक त रहेछ नि त।
त्यो बनाएको होइन, एकीकरण गरिएको भन्छ, समाहित गरिएको भन्छ।
होइन होइन, त्यो केही नबुझेर भन्ने कुरा कुनै
विरोध गर्नेहरूले के पनि भनेका छन् भने हामीलाई चाहिँ जबरजस्ती राति जाँड खुवाएको तालमा चाहिँ सन्धि गराइएको छ सम्मत भन्ने छ।
त्यो ठिक छ नि। त्यसो भने
लिम्बुवान, तपाईँ लिम्बुवान प्रान्तको मान्छे, लिम्बुवानकै कुराहरू हेर्ने हो भने अहिले पनि उनीहरू लिम्बुवानवासीहरू चाहिँ असहमत छन् यो तर्कसँग।
अब तपाईँले लिम्बुवान कुरा हेर्नु पनि त होइन, लिम्बुवानको सबभन्दा ठुलो विद्वान कसलाई ठान्नुहुन्छ तपाईँ? लिम्बूबाटै भन्नुहोस् ल, सबभन्दा ठुलो विद्वान को हो?
होइन, तपाईँ बताउनुहोस् न, मैले भनेको नमिल्ला फेरि म गाली खाउँला।
नमिला भने गाली त खानै पऱ्यो नि, घाँटे गाली खान्छ भन्ने सत्य नभन्ने।
मैले तपाईँलाई सोध्दैछु यतिखेर, म तपाईँको प्रश्नकर्ता।
त्यस कारणले लिम्बुवानको अहिलेको सबभन्दा ठुलो लिम्बू नेता भनेको, विद्वान भनेको डाक्टर महेन्द्र लावती हो। उनलाई मैले अस्ति
इमान सिंह चेम्जोङहरूलाई बिर्सिनुहुन्छ तपाईँ?
अहिलेको चाहिँ होइन, अहिलेको अब इन्टरनेसनल ब्रान्ड पनि हुनु पर्ने, उनीहरू नै हार्वर्ड पढेर आए त।
डम्बर सुब्बाहरूलाई बिर्सिनुहुन्छ, डम्बर लिम्बूहरूलाई तपाईँहरूले?
डम्बर सुब्बालाई पनि म जोडौँला, केही छैन। यी दुईटैलाई मैले रूपान्तरण कार्यक्रममा लगेँ। तपाईँले भन्नुभएको प्रश्न उत्तर दिन लगाएँ, तपाईँले भनेको कुरा उनले एक शब्द पनि भनेनन्। लिम्बुवान के हो भन्ने, खम्बुवान के हो भन्ने नै थाहा नपाइकन मान्छेहरू बसमा उत्रेका छन्। त्यसकारण तपाईँले जुन एकीकरण इत्यादि असहमति भन्नुभयो नि, त्यसो भने ठिक छ नि त, 22-24 जाउँ, त्यही रहर हो भने त्यही जाउँ, होइन भने दुनियाँमा कुनै पनि मुलुक यस्तै प्रक्रियाबाट बनेका हुन्छन्। अमेरिका कसरी बन्यो, युके कसरी बन्यो, भारत कसरी बन्यो, जर्मनी कसरी बन्यो, अनि यो मात्रै कसरी भन्नुपर्ने त?
अब के त विकल्प?
विकल्प त हामीले जे जे गल्ती हिजो गऱ्यौँ नदोहोऱ्याउने र गन्तव्य पहिला र अगाडि जाने, सिम्पल छ।
त्यहाँबाट नागार्जुनबाट राजा लिएर नारायणहिटीमा राख्ने भन्ने तर्क हो तपाईँतर्फ हो?
अब त्यो बुझ्नुभयो भने मलाई केही भन्नु छैन, किनभने राजासँग दुश्मनी गर्नु पनि केही कारण छैन। राजाभन्दा हामी कैयौँ गुणा वर्स्ट हौँ, कैयौँ गुणा।
तर आफूलाई प्रगतिशील भन्छन् फेरि यी तपाईँले गरेको विद्यावारिधि गर्नुभएको तपाईँको त्यो डकुमेन्टले नै पनि यिनीहरूलाई प्रगतिशील भन्छ।
अब प्रगतिशील के हो नै बुझ्नु पर्यो फेरि।
प्रगतिशील त पार्टी नै छ अहिले, रासोपासँग जोडिएको छ, प्रगतिशीलताकै परिभाषा नयाँ भइसक्यो।
तपाईँलाई अब एक दुईवटा तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई लगाइएको एलिगेसनहरू छन्, त्यो अब मैले यतिखेर यो मौकामा सोधिहालौँ है डाक्टर साहब। तपाईँ पद नपाएर साह्रै बार्गेनिङ गर्नुभयो भनेर पनि तपाईँलाई एउटा एलिगेसन लगाएको रहेछ क्या। तपाईँ पद नदिएको, राज्यले तपाईँलाई मूल्याङ्कन नगरेको कारणले तपाईँ यसै यति धेरै चाहिँ अलिकति कतै न कतै त्यो रुन्चे हाँसो भन्छ नि, त्यसो हो।
जस्तो प्रोफेसर भन्ने चाहिँ तपाईँहरूको विचारमा तपाईँले कति पढाएको छ भाइ? पढाएको छ तपाईँले?
मैले ब्याचलर गरेको छु।
ब्याचलर पढाएको छ नि त, प्रोफेसर भन्ने त बुझ्नुहुन्छ नि त।
हजुर, पक्कै बुझ्छु नि।
प्रोफेसर पद होइन, के चाहिँ पद हो नेपालमा? मेयर मात्रै पद हो? यस्तो बुझाइ गर्नुहुन्न के भाइ?
तर भाष्य त्यो सिर्जना गरियो, भाष्य सिर्जना गरियो, भाष्य सिर्जना गरियो।
हजुर, सिर्जना गरेर हुन्छ फटाहरूले। यत्रो प्रोफेसर तपाईँको पद छैन भने के हो? मेरो भनाइ के हो भने म त बाबा 55,000 त पेन्सन खान्छु, यत्रो प्रतिष्ठा छ मेरो, अनि के चाहिँ पुगेन त मलाई त पाउने?
तर किन आरोप लगायो तपाईँलाई यो?
होइन, त्यो त भाइहरूले आफै निर्माण गरेको हो।
मैले गरे होइन, होइन मैले गरे, हामीले गरे होइन। हामीले त तपाईँको बारेमा बोलिरहेको चिया दोकानमा, चौतारीमा, चोकमा कुरा हुँदै गर्दा डाक्टर सुरेन्द्र केसीको बारेमा जब कुरा निस्किन्छ, ए यी बुढालाई राजदूत नपाएर चाहिँ यिनले ल्याङल्याङ गरेका हुन् भन्छन् कसैले, कुनै पार्टीकाले कुनै ठाउँको एउटा डिन खोजेको त्यो नपाएर चाहिँ भन्छन् होइन, कुनै ठाउँको चाहिँ उनी जिएम बन्न चाहन्थे त्यो नपाएर चाहिँ उनलाई यो उनले गरिरहेको, यसरी तर्क गर्छन् क्या विभिन्न पार्टीका विभिन्न चोक चौतारीमा।
हो। क्यारम बोर्ड पनि खेल्छ, तास खेल्छन् कि क्या? त्यस्ताले भन्ने कुरा होला यो।
होइन।
जो श्रम एउटा उत्पादनशील उर्वर समयलाई बर्बाद गरेर क्यारेम र तासमा खर्च गर्छ र सुरेन्द्र केसीलाई विषय बनाउँछ, त्यस्ताले भनेको कुरा नि मलाई सोध्ने बाबु, म लेभलको प्रश्न गरौँ न।
भनेपछि त्यो कुरालाई हामी छोडिदिउँ।
होइन, त्यो कुरै होइन त्यो।
अन्तर्राष्ट्रिय जगतले नेपाली राजनीतिलाई रिसेन्ट यतिखेरको राजनीतिक परिस्थितिलाई कसरी हेरेको छ, यो चाहिँ अलिकति तपाईँले गम्भीर मोडमा बताइदिनुहोस् न। किनभने चाइनाले भर्खरै मात्रै हिजो मात्रै एउटा स्टेटमेन्ट जारी गरे होला, अमेरिकाको टोटल इन्भल्भमेन्ट छ भनेर पनि सुनिन्छ कतै न कतै, इन्डिया त्यति नै तातिरहेको छ भन्छ। यो नेपाली राजनीति यो पछिल्लो घटनाक्रमलाई र अहिलेको सुशीला कार्की सरकारलाई विदेशी शक्तिहरूले कसरी हेरेका छन्?
अब यसको चाहिँ अब तथ्यसङ्गत कुरा मसँग केही पनि छैन, तर यसमा काहीँ न काहीँ भू राजनीतिले काम गरेको चाहिँ भन्छन्। मैले नै चाहिँ आधिकारिक रूपमा के भनेको थिएँ केपी ओलीलाई भने, तपाईँ चिनको भ्रमणमा नजानुहोस्, त्यो तपाईँको लागि घातक हुन्छ। उहाँ मान्नु भएन, उहाँ जानुभयो। अब उहाँ फर्केर आएको एक हप्ताभित्रै उहाँको जागिर जान्छ मैले भनिदिएको थिएँ, and he lost his post. अहिले जे जति कुरा देखिएका छन् त्यसको बाई प्रोडक्ट मात्रै हो।
हजुर।
अब मैले भनिसकेको कुरा चाहिँ यो हो। अब मिल्यो कि मिलेन, भयो कि भएन, त्यो चाहिँ दुनियाँले हेर्नुपर्छ।
अब कता जाला देश?
अब जसरी पनि नेपालमा जातीय र दल निर्माण गर्ने र खेल्ने त्यो मात्रै यहाँको भू राजनीतिले भाइबल बनाएको एजेन्डा जस्तो देखिन्छ। अनेक गरे उनीहरूले, अनेक लगानी गरे, एनजिओ गरे, फलानु गरे, यहाँ गरे। नेपालीहरूको लामो समयदेखिको चाहिँ मिलेर बस्ने परिपाटी भएको हुनाले हामीहरू लड्नेपट्टि गएनौँ। उनीहरूलाई एकदम निराशा भयो क्यारे, किनभने यत्रो लगानी गरियो,
हो
30,000 त एनजिओ छन् भन्ने छ यहाँ, परिणाम त केही पनि आएन।
हो। फेरि त्यो एनजिओ चलाउने सबै कम्युनिस्ट भन्दा रहेछ।
कम्युनिस्ट त नक्कली मैले भनिसकेँ नि, उसले त आवरणमा मात्रै कम्युनिस्ट लियो। अस्तिको जुन यो सोसियल मिडिया बन्द गर्ने पनि त्यो प्रोजेक्ट अन्तर्गत सोसियल मिडिया बन्दको भूत केपी ओलीको टाउकोमा हालियो।
त्यो प्रोजेक्ट अन्तर्गत
त्यो प्रोजेक्ट उसले थाहै पाएन,
के भइरहेछ, यसको ब्याकफायर हुँदैछ भने उसले बुझ्न सकेन।
उसले बुझ्दै बुझेनन्। अब अहिले केपी ओलीको बोली हेरौँ त ऊ के भन्छन्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हेर्नु त बुद्धि।
बिहान मात्र एउटा भिडियो त्यसरी उनको चलिरहेछ होइन त।
त्यो लेभलका त प्रधानमन्त्री छन् यो देशमा,
अह
बुझ्ने भन्ने त कुरै आएन।
अह
ल हेर्नुहोस् कति महत्त्व रहेछ त त्यसको। त्यही बन्द गर्ने अनि त्यो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हेर्नु त बोलेको,
अह ल लज्जास्पद छ है जिन्दगी। त्यही कुरालाई बन्द गरेर उनको कुर्सी खसेको थाहा छैन उनलाई, हेलिकप्टरबाट झुन्डेर हिँड्न परेको थाहा छैन उनलाई, बिर्से उनले त्यो कुरा।
ल हेर्नु त। अनि दलमाथि प्रतिबन्ध गर्नुहोस्, दल केही होइन, नेता केही होइन, इत्यादि केही होइन भन्ने, अनि ती व्यक्तित्व बनाउनु हास्यास्पद भएन। जस्तो यो सिस्टम नभएको भए यो युट्युब नभएको भए, यो सञ्जाल नभएको भए सुरेन्द्र केसीलाई कसैले चिन्थ्यो त?
पक्कै पनि गाह्रो थियो।
अनि मैले यसैलाई गाली गर्ने?
भेस्टेड मिडियाहरूले कहिले पनि उनको इच्छाभन्दा बाहिरका मान्छेलाई त प्रचार गरेको थाहा छैन हामीलाई पनि।
अनि थाहा छैन। अब ठुल्ठुलो मिडियामा सम्पादक भएर काम गर्ने बाह्र भाइहरू युट्युबे युट्युबे गर्ने अरूलाई हियाउँथे। अब अहिले पेट पाल्ने यस्ता काम हुन्छ, के आशा गर्ने भने हामीले?
अहिले उनीहरू आफै युट्युबे भएको छन्।
मेरो चाहिँ यहाँ हो झगडा।
हजुर
अब साथीहरूले के बुझेर त्यो गर्छन्, किन त्यस्तो गर्छन्, किन त्यस्तो गरे, त्यो म बुझ्दिनँ क्या।
हजुर। मैले अन्तिम प्रश्न सोधेँ डाक्टर साहबलाई, हर्क साम्पाङ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत रूपमा त मलाई निश्चल लाग्छ। जसरी जनजातिहरू हुन्छन् उनीहरू मनका सफा हुन्छन्, उनीहरू अभिव्यक्तिमा अलिकति जर्रा हुन्छन्। किनभने मनमा जब मान्छेको कालो हुँदैन भने बाहिर व्यक्त गर्ने कुरा जस्तो सुन्ने पनि त्यो चाहिँ सफा नै हुन्छ। हर्क साम्पाङ त्यसैको प्रतिमूर्ति हो। अब मैले चाहिँ सुरुदेखि नै तपाईँले यो शैलीमा तपाईँ कमान्ड गर्नुहोस् है, शैली कन्ट्रोल गर्नुहोस्, नत्र यसले नै तपाईँलाई खान्छ म भन्थेँ। उहाँले हामीलाई नै झम्टिन थाल्नुभयो, उहाँमा एउटा कम्प्लेक्स डेभलप भयो, त्यसपछि उहाँ समस्यामा पर्दै जानुभयो भन्ने लाग्छ मलाई चाहिँ। तर तपाईँले यो के भनेको पनि भन्नु भएन, झगडा गर्न थाल्नुभयो उल्टै। किनभने अरू जस्तै दलका नेताहरू हुन्थे होइन, समाज हुन्थ्यो, मास्टर पनि मान्छे हुन्छ र प्रोफेसर पनि कुनै पद हो र कस्तो बुद्धि होला भने गोर्खाको प्रोफेसर भन्दा पनि ठुलो कुनै पद हुन्छ त दुनियाँमा?
नहुनुपर्ने हो, नहुनुपर्ने हो। अन्य विकसित देशहरूले त तपाईँहरू जस्ता मान्छेहरूलाई त सबैभन्दा, म साउथ कोरियामा केही समय बसेँ अनि त्यहाँको शिक्षा प्रणालीमा चाहिँ त्यहाँका टिचरहरू चाहिँ सबैभन्दा बढी वेतन खाने नागरिक हुन् त्यो देशका।
अनि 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 अब त्यहाँ कविको
र शिक्षकको हातमा चाहिँ सिङ्गो देशको 100 वर्षपछिको देशको भविष्य चाहिँ के बन्ने भन्ने कुरा चाहिँ डिजाइन उनीहरूसँग छ।
गर्छन्, कविको हेर्नु त कत्रो इज्जत छ। कोरिया कुरा गर्नुभयो, एकचोटि म पनि पुगेको थिएँ कोरिया, सारा मान्छेहरू एटेन्टिभ भएर चाहिँ यसरी झुकेर लाइन लागे एकाएक। के भयो भनेर मैले सोधेँ, उता एउटा कवि आउँदैछ भन्थे। अब यहाँ हेर्नुहोस्, कवि आयो भने कवि हाँस्छन् यहाँ।
हो।
अब यस्तो बुद्धि भएका मान्छेसँग
होइन, चिया खाँदै एउटा कविता जाओस् न भनेर पो त्यो खालको हियाएर चाहिँ बोल्ने प्रचलन छ।
अब यसको त केही दबाई छैन नि त। त्यस कारणले मलाई चाहिँ यसमा हामी चाहिँ अलिकति अघि मैले भने नि भ्यालु एड गर्नु पऱ्यो सिस्टममा। डेमोक्रेसी भन्ने भ्यालु एडबाट चल्ने हो।
हर्क साम्पाङको यो शैलीले चाहिँ तपाईँलाई कतै न कतै नगर्दै भए हुन्थ्यो भन्ने खालको तपाईँको एक खालको के भन्छ दृष्टि वा एउटा चाहना भनौँ।
राजाहरूको होइन। अब हर्क साम्पाङको बारेमा सोध्नुभयो नि त, उहाँको बारेमा मलाई लागेको कुरा अब जनताले जिताइहाले, जनता त साथ भयो नि त, होइन त्यो नेक्स्ट भयो, भोलि के गर्छन् थाहा छैन।
हजुर। फेरि पनि जिताउँछु भन्छन् धरानै जनता त।
जनताले जिताइहाले र उहाँ एउटा ठाउँमा पुगिसक्नुभयो, अब त आधी युद्ध त जितिसक्नुभयो, अब भ्यालु एड गर्नु पऱ्यो नि त। अब के भ्यालु भयो त हर्क साम्पाङको? मैले यो देखेको थिएँ, त्यस कारण तपाईँ भ्यालु एड गर्नुहोस् भन्ने मेरो सुझाव थियो। अब उहाँले त्यसलाई मानिदिनु भएन।
बालेन शाह र रवि लामिछानेहरू भन्दा पनि रवि लामिछानेको कुरा नगरौँ, किन मैले चर्चा गर्न चाहिरहेको छैन अहिले। बालेन शाहलाई मैले किन चर्चा गरिरहेको छु भने उनी केपी ओली, तपाईँका पूर्ववत मित्र केपी ओली सँग चाहिँ सिङ जुदाउन गएका छन् क्या झापा 5मा। यो चाहिँ कतै न कतै ब्लन्डर हो, कतै न कतै मिसगाइडेड हो, कतै न कतै उनले आफूलाई बढी नै शक्तिशाली आँक्या हो कि भन्ने खालको मेरो बुझाइरहेर म अलिकति तपाईँ कहाँ घोच लिन चाहिरहेको छु क्या बालेन शाहको कुरालाई लिएर। बालेन शाहलाई चुनावपछि कहाँ देख्नुहुन्छ तपाईँ?
त्यो त अघि मैले भने नि, झापाको कुरा गर्दाखेरि केपी ओली हार्नुपर्छ भन्ने सेन्टिमेन्ट छ, प्रोपोगेन्डा बालेनको छ, निर्णयकर्ता त झापाली जनता हुन्, त्यसमा डिक्टेट गर्ने त हाम्रो अधिकार बन्दैन नि त।
यद्यपि तपाईँ यो देशको एउटा प्रोफेसर होइन, तपाईँले त निहाल्नु भएको छ एकदमै मिहिन ढङ्गले, त्यसको त्यो भित्री कुरा गुदी कुरा त तपाईँलाई थाहा छ, यस कारणले मैले सोधेँ। तपाईँको कतै न कतै एउटा अन्तर्वार्तामा चाहिँ बालेन शाह चुनाव हार्दैछन् भन्ने खालको भाष्यबाट नै मैले सुनेको भएर।
नो, म त्यति मूर्ख छैन जो तपाईँ ठान्दै हुनुहुन्छ। यो देशको मान्छेले मलाई मूर्ख ठान्छ कि हो? मूर्ख हो म?
कसरी कसरी कसरी?
किन कसले जित्छ कसले हार्छ मैले कसरी भन्न सक्छु? मैले त एउटा सिनारियो देखाइदिने हो,
त्यही त, त्यही सिनारियो खोजेको मैले।
एउटा सिनारियो मैले भनिहालेँ, सेन्टिमेन्ट ओली हार्नुपर्छ, प्रोपोगेन्डा बालेन, निदो झापाका जनताले गर्नुपर्छ। अब धरानमा कसले जित्नुपर्छ कसले हार्नुपर्छ भन्ने मान्छे म हुँ। त्यसो गरेँ भने त मैले सिधै पक्ष लिइहालेँ नि, मैले किन पक्ष लिनु पर्यो?